विश्वास इम्पोर्टेन्ट छ, तर जब हामीले हाम्रो विश्वास चाहिँ धार्मिकतामा प्रयोग गर्छौँ नि, हो त्यो धार्मिकताले सबै आशिषलाई एट्र्याक्ट गर्छ। आमेन। बुझ्नुभयो यो कुरालाई? जब हामी हाम्रो विश्वास चाहिँ धार्मिकतामा प्रयोग गर्छौँ नि, कसरी धार्मिकतामा प्रयोग गर्ने? म चाहिँ धर्मी छु, ख्रिस्टको धार्मिकतामा स्थापित भएको छु भनेर जब यो विश्वासमा हामी उभिन्छौँ, म ख्रिस्टको धार्मिकतामा बसालेको छु भनेर जब विश्वासमा हामी उभिन्छौँ, हो त्यो धार्मिकताले नै सबै ब्लेसिङहरूलाई एट्र्याक्ट गर्छ। त्यही भएर बाइबलले भन्छ, उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा चाहिँ के हुनेछ? एड हुनेछ, थपिनेछ। व्यवस्थाको उद्देश्य चाहिँ के छ भन्दाखेरि, व्यवस्थाको उद्देश्य चाहिँ हामीलाई व्यवस्थाबाट हामी धर्मी ठहरिँदैनौँ। सो व्यवस्थाबाट उद्धार पाउनुको निम्ति चाहिँ एउटै मात्र आशा छ, चाहिँ येशू ख्रिस्टद्वारा। सो व्यवस्थाले एउटै कुरालाई देखाउँछ कि हामीलाई चाहिँ ख्रिस्टको खाँचो छ, किनभने धार्मिकता चाहिँ ख्रिस्टद्वारा आएको, ख्रिस्टलाई विश्वास गरेर आएको हो। सो हामीले पुरानो करारमा हेऱ्यौँ, धर्मी हुनुको निम्ति के पालना गर्नु पर्थ्यो? हजुर, धर्मी हुनुको निम्ति चाहिँ व्यवस्थालाई पालना गर्नु पर्थ्यो, होइन? जब हामी व्यवस्थालाई पालना गर्थ्यौँ भने चाहिँ के हुन्थ्यो? धर्मी ठहरिन्थ्यो। व्यवस्था चाहिँ जहिले पनि गर भन्नेमा डिपेन्ड हुन्छ, काम आधारित डिपेन्ड हुन्छ, तर अनुग्रह चाहिँ भइसकेकोमा डिपेन्ड हुन्छ। अनुग्रह चाहिँ ख्रिस्टले क्रुसमा गर्नु भइसकेको कारणले उहाँले भन्नुभयो, अब सिद्धियो, सक्यो, म सिद्धिएँ चाहिँ भन्नुभएको छैन है, म सिद्धिएँ भन्नुभएको, तर अब सक्यो, अब सिद्धियो भन्नुभएको। सो अनुग्रह चाहिँ भइसकेकोमा डिपेन्ड हुन्छ। अनि हामीले यूहन्ना 1:17 मा हामीले हेरेको थियौँ, व्यवस्था चाहिँ कोद्वारा आयो? हजुर, मोशाद्वारा आयो। अनि व्यवस्था आउँदै गर्दाखेरि कतिजना मर्यो? हजुर, 3000 जना। सुरुमा जब व्यवस्था आयो, व्यवस्था आउँदै गर्दाखेरि कतिजनाले के भन्छ, त्यो चाहिँ पहिलो पेन्टिकोस्ट हो भन्छ, इजरायलीहरू रमाएको थियो भन्छ, त्यो चाहिँ पहिलो पेन्टिकोस्ट थियो भन्छ जब व्यवस्था आयो। तर दोस्रो पेन्टिकोस्टमा जब परमेश्वरले त्यहाँ व्यवस्था दिनुभएन, त्यहाँ आत्मा दिनुभयो, 3000 जना के भएको छ? बाँचेको छ। आमेन। पेन्टिकोस्टको दिनमा जब परमेश्वरको आत्मा आउनुभयो, त्यहाँ 3000 जना चाहिँ के भएको छ? बाँचेको छ। सो व्यवस्थामा चाहिँ परमेश्वरले धार्मिकतालाई खोज्नुहुन्थ्यो। व्यवस्थामा परमेश्वरले के गर्नुहुन्थ्यो? मानिसहरूबाट धार्मिकतालाई खोज्नुहुन्थ्यो। आज्ञा व्यवस्थालाई पालना गर, व्यवस्थालाई पालना गर है। अनि परमेश्वरले चाहिँ धार्मिकतालाई खोज्नुहुन्थ्यो, डिमान्ड गर्नुहुन्थ्यो। तर हामी ख्रिस्टमा भएको कारणले गर्दाखेरि अनुग्रह आधारित चाहिँ परमेश्वरले धार्मिकता चाहिँ केमा दिनुभएको छ? हो, परमेश्वरले धार्मिकता चाहिँ उहाँले फ्रीली दिनुभएको छ, सित्तैमा उहाँले दिनुभएको छ। त्यहाँ कुनै हामीले मूल्य चुकाउनु पर्दैन, त्यहाँ कुनै कस्ट हामीले पेमेन्ट गर्नु पर्दैन, येशूले पेमेन्ट गर्नु भएको छ। सो सित्तैमा हामीले धार्मिकता अनुग्रहमा के गरेको छौँ? पाएका छौँ। सो यो अल्टिमेट यसको उद्देश्य चाहिँ के छ भन्दाखेरि एउटै मात्र तपाईँको छाप ल्याउने निम्ति तपाईँ चाहिँ यति साह्रो धर्मी हुनुहुन्छ भन्ने खोजेको। यसको उद्देश्य तपाईँ यति साह्रो धार्मिकतामा परमेश्वरले तपाईँलाई बसाल्नु भएको छ। सो पुरानो करारमा धार्मिकतालाई उहाँले माग्नुहुन्थ्यो, धार्मिकतालाई उहाँले डिमान्ड गर्नुहुन्थ्यो, तर अनुग्रहमा चाहिँ उहाँले धार्मिकता चाहिँ उहाँले सित्तैमा दिनुभएको छ। आमेन। हालेलुया, हालेलुया। सो अलिकति मैले रिभाइज गरिदिँदैछु। सो अब अर्को कुरा, व्यवस्थामा अर्को कुरा के थियो भनेदेखिलाई जब मोसा जलिरहेको पोथ्रामा जब त्यो इन्काउन्टर भएको छ, मोसालाई प्रभुले के भन्नुभएको छ थाहा छ तपाईँलाई? त उभिएको ठाउँ चाहिँ के छ? हजुर, त उभिरहेको ठाउँ चाहिँ के छ? होली छ। यो चाहिँ पवित्र छ। त उभिएको ठाउँ चाहिँ पवित्र भएको कारणले गर्दा तेरो के निकाल? हजुर, जुत्ता निकाल भनेको छ। तर तपाईँको कुरा बताइदिउँ, जब ख्रिस्टको टाइममा हामी हेर्छौँ भनेदेखिलाई जब उडाउ पुत्र चाहिँ फर्केर आउँदै गर्दाखेरि के भएको छ? मेरो छोरा चाहिँ फर्केर आएको छ, असल बस्ता हालिदेऊ, औँठी हालिदेऊ र उसको खुट्टामा हजुर जुत्ता हालिदेऊ। That's grace. यही हो गस्पल, अनुग्रह चाहिँ यही हो। हालेलुया। बाइबलले भन्छ जो ख्रिस्टमा छ त्यहाँ कुनै दण्डको आज्ञा छैन। हालेलुया, हालेलुया। हामीले अस्तिको हप्ता हामीले हेरेको थियौँ कि डाँडाको उपदेशमा जुन प्रभुले सर्मन बोल्नुभयो, जुन वचन बोल्नुभयो, त्यो वचनले कुष्ठरोगीलाई जाति पार्न सकेन, कुष्ठरोगीलाई जाति पार्न सकेन। सो व्यवस्था आधारित के थियो? कुष्ठरोगी चाहिँ के हुनु पर्थ्यो? उनी कुष्ठरोगी लागेको व्यक्ति चाहिँ अलग हुनुपर्थ्यो, समाजबाट, समुदायबाट अलग हुनुपर्थ्यो। ऊ चाहिँ एक्लै जिउनु पर्थ्यो। यसरी चर्च सपोज हामी व्यवस्थामा थियौँ भनेदेखिलाई यसरी भेला हुँदै गर्दाखेरि कुष्ठरोगी यसरी छेउछेउमा बस्नु पाउँदैन थियो, कुष्ठरोगी अलगै बस्नु पर्थ्यो। यो चाहिँ व्यवस्था अनुसारै थियो, ताकि अशुद्ध नसरोस् भनिकन। त्यही भएर मान्छेले छुँदैन थियो कुष्ठरोगी लागेकोहरूलाई। कुष्ठरोगीलाई छुँदै गर्दा ऊ चाहिँ अशुद्ध हुन्थ्यो। उसले फेरि त्यो पाठो ल्याउनु पर्थ्यो अनि पापको प्रायश्चित गर्नु पर्थ्यो लगिकन, अशुद्ध हुन्थ्यो। तर प्रभुले के गर्नुभएको छ? डाँडोको उपदेशमा उहाँ जब उहाँले आफ्नो सर्मनलाई बोलिसक्नुभयो, वचनलाई बोलिसक्नुभयो, उहाँ आउनु भएको छ तल। अनि कुष्ठरोगी लागेकोलाई उहाँले के गर्नुभएको छ? छुनु भएको छ। अनि अशुद्ध चाहिँ के भएको छ? हजुर, अशुद्ध अथवा अधर्मी चाहिँ के भएको छ? धर्मी भएको छ। अनुग्रह त्यही हो, अनुग्रह त्यही हो। सो व्यवस्थामा अशुद्धले कसैलाई शुद्धलाई छुँदै गर्दाखेरि ऊ पनि अनक्लिन हुन्थ्यो, अशुद्ध हुन्थ्यो, ऊ पनि अधर्मी हुन्थ्यो, पाप सरेर जान्थ्यो, उसको अशुद्धता सरेर जान्थ्यो। तर अनुग्रहमा जब परमेश्वरले अधर्मीलाई छुनुहुन्छ, ऊ धार्मिकतामा परिवर्तन हुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। सो व्यवस्था मोशाद्वारा आयो, व्यवस्था दासद्वारा आयो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। आमेन, हालेलुया। अनि अनुग्रह र सत्यता एउटै हो, बेग्लै बेग्लै होइन। अनुग्रह र सत्यता, ग्रेस एन्ड ट्रुथ एउटै हो। पावल पनि अनुग्रहको प्रचार गर्ने व्यक्ति थियो। अहिले हामी हेर्दै जान्छौँ, पावल कस्तो व्यक्ति थियो भन्दा उसले सुसमाचारको निम्ति अलग गरिएको थियो। अनि उसले चाहिँ अनुग्रहको सुसमाचारलाई उसले प्रचार गरेको छ। हामी सबैजनाले गलाती 1:6, हामीले पहिलोमा 6मा हेऱ्यौँ भनेदेखिलाई के बताइरहेको छ? मलाई आश्चर्य लागिरहेको छ। पावल छक्क परिराखेको छ है, पावल सक छ है, म त छक्क पऱ्यो भनिरहेको छ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई, ख्रिस्टको अनुग्रहमा बोलाउनु हुनेलाई मजाले पढ्नुहोस् यो, कि यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ, गलत सुसमाचारतिर तिमीहरू के भइरहेको छ? लागिरहेको छ। सो परमेश्वरले चाहिँ हामीलाई चाहिँ अनुग्रहमा जिउनुको निम्ति चाहिँ उहाँले बोलाउनु भएको। भनेपछि अनुग्रहमा, अनुग्रहको पूर्णतामा जिउनुको निम्ति चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको। त्यही भएर के भनेको छ? ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई, हामीलाई बोलाउनु हुनेले के चाहनुहुन्छ? परमेश्वरले हामी अनुग्रहमा जिएको चाहनुहुन्छ, व्यवस्था आधारित होइन, तर अनुग्रहको पूर्णतामा जिएको उहाँले चाहनुहुन्छ। अनि पावलले के भन्छ? यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। के हो त भिन्न सुसमाचार? अर्को सुसमाचार त के हो त? जुन सुसमाचार अनुग्रहभन्दा बेग्लै छ नि, त्यो चाहिँ भिन्न सुसमाचार हो, त्यो चाहिँ रङ गस्पल हो। वास्तवमा अर्को सुसमाचारै छैन, अर्को सुसमाचारै छैन। तर यस्तो कोही कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। के हो त ख्रिस्टको समाचार? यो ख्रिस्टको सुसमाचार, गस्पल अफ क्राइस्ट के हो त? ख्रिस्टको सुसमाचार नै ख्रिस्टको अनुग्रह हो है। ख्रिस्टको सुसमाचार is equal to तपाईँले ख्रिस्टको अनुग्रहलाई तपाईँले बुझ्न सक्नुहुन्छ। ख्रिस्टको सुसमाचार नै के हो? ख्रिस्टको अनुग्रह हो। आमेन, हालेलुया, हालेलुया। सो अनि अलिक तल हेर्नुभयो, हामीले प्रचार गरेको सुसमाचार विपरीत पावलले जुन सुसमाचारलाई प्रचार गरेको छ, जुन अनुग्रहको सुसमाचारलाई प्रचार गरेको छ, किनभने सुसमाचार हेर्नुहोस्, गस्पल कहिले पनि सेल्फ फोकस हुँदैन, कहिले पनि। सुसमाचार चाहिँ म र मेरो गरेको कामले कहिले पनि होइन। गस्पल चाहिँ जहिले पनि येशूले गर्नुभएको कामलाई फोकस गराउँछ। सुसमाचार चाहिँ जहिले पनि ख्रिस्टले गर्नुभएको कामलाई चाहिँ केन्द्रित गराउँछ, होइन? सो पावलले के भनेको छ? हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने, केबाट भन्छ? स्वर्गबाट आउने, नरकबाट आउने भूतले भनेको छैन है, नर्कबाट आएको भूतले भनेको छैन, तर स्वर्गदूतले नै आएर पनि प्रचार गर्यो भने चाहिँ, सुसमाचार प्रचार गर्यो भने त्यो चाहिँ के होस् भनेको छ? श्रापित होस् भनेको छ, श्रापित होस्। सो त्यहाँ भिन्न सुसमाचार छैन।
अनि ख्रिस्टको सुसमाचार चाहिँ के हो? ख्रिस्टको अनुग्रह हो। आमेन। हालेलुया। ख्रिस्टको सुसमाचार चाहिँ ख्रिस्टको अनुग्रह हो। यदि हामी अनुग्रहमा जिउँछौँ, अनुग्रहलाई हामी प्रचार गर्छौँ भनेदेखिलाई हामी त्यति नै आशिषको जीवनमा हामी जिउन सक्छौँ। आमेन। हालेलुया। तर धेरैचोटि हामी कसरी जिउँछौँ भनेदेखि हामी आफै सेल्फ अकुपाइड हुन्छौँ, हामी आफ्नै काममा हामी निर्भर हुन्छौँ। अनि शैतानले पनि यही कुरा चाहन्छ कि हामी ख्रिस्टले गर्नुभएको कामलाई भन्दा पनि बेसी तपाईँले हामी आफ्नै काममा हामी निर्भर हुन्छौँ, हामी आफै सेल्फ अकुपाइड हुनु खोज्छौँ। अनि शत्रुले पनि यही कुरालाई चाहन्छ, हामी आफ्नै कुराले भरिएको शैतानले चाहन्छ, हामी डिप्रेस भएको है, हामी निराश भएको शैतानले चाहन्छ। तपाईँलाई थाहा छ बाइबलले के कुरा बताउँछ भनेदेखिलाई हाम्रो अर्थ, हाम्रो अस्त्रशास्त्र चाहिँ यस संसारको होइन। जुन आत्मिक स्पिरिचुअल वारफेयरको बारेमा कुरा गर्छ, हामी दोस्रो कोरिन्थी 10:4 अनि 5लाई हेरौँ। हाम्रो युद्धको अस्त्रशास्त्र संसारको होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ भनेको छ। अब 5मा हामी फोकस गरौँ, के छ त प्रभुको हतियार चाहिँ हेर्नु ल। परमेश्वरको ज्ञानको विरुद्ध खडा हुने बहसहरू र हरेक अहङ्कारीपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालना गर्नलाई के गर्छौँ भनेको छ? वशमा पार्छौँ भनेको छ। सो वचनले के कुरालाई फोकस गरिरहेको छ भनेदेखिलाई हाम्रो फोकस चाहिँ हामी आफ्नो काममा होइन, तर ख्रिस्टको आज्ञाकारितामा। आमेन। बुझ्दै हुनुहुन्छ? ख्रिस्टको आज्ञाकारितामा फोकस गर्ने, हामी हाम्रो आज्ञाकारितामा होइन। सो बाइबलले के कुरा बताइरहेको छ भन्दाखेरिलाई हरेक विचारलाई ख्रिस्टको आज्ञा पालना गर्नलाई वशमा पार्छौँ। हेर्नुहोस् है, ख्रिस्टको आज्ञा पालनामा, ख्रिस्टले गर्नुभएको आज्ञाकारितामा, हामी हाम्रो आज्ञाकारितामा होइन, हामीले हाम्रो प्रार्थनाले गरेको आज्ञाकारितामा होइन, तर ख्रिस्टले गर्नुभएको आज्ञाकारितामा। आमेन। बुझ्नुभयो? सो ओके ल, हामी आत्मिक युद्ध, स्पिरिचुअल वारफेयर। अर्को कुरा तपाईँले के बुझ्नु भन्दाखेरिलाई हामी विजय पाइसकेको व्यक्ति हो। हामी विजय पाएको स्थानबाट हामी प्रार्थना गर्छौँ, विजय पाएको स्थानबाट हामी लडाइँ लड्छौँ। तर अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरिलाई विजय पनि हामी हाम्रो आज्ञाकारिताले आएको होइन है, विजय पनि हाम्रो आज्ञाकारिताले आएको होइन। प्रभुले दिनुभएको उद्धार, मुक्ति, छुटकारा हाम्रो आज्ञाकारिताले आएको होइन। त्यसो सबै ख्रिस्टको आज्ञाकारिताले हामीलाई दिएको छ। ख्रिस्ट जो आज्ञाकारिता हुनुभयो अनि ख्रिस्टको आज्ञाकारिताको भएको कारणले गर्दा उहाँले जुन धार्मिकता हामीलाई दिनुभएको छ, हौ त्यही धार्मिकतामा जब त्यो विचारमा हामी जिउँछौँ, हामी सबै आत्मिक लडाइँहरूमाथि हामी विजय पाउन सक्छौँ। तर हाम्रो फोकस चाहिँ के हुनुपर्छ भनेदेखिलाई ख्रिस्टले गर्नुभएको काममा, ख्रिस्टले गर्नुभएको आज्ञाकारितामा हाम्रो फोकस हुनुपर्छ। आमेन। हालेलुया। त्यही भएर पावलले के भनेको छ? अब उपरान्त जिउने म होइन, म मेरो काममा म फोकस गर्दिनँ, म मेरो ओबिडियन्समा, म मेरो आज्ञाकारितामा म फोकस गर्दिनँ। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्टको अनुग्रह ममा जिउनेछ। हालेलुया। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनु हुनेछ। आमेन। हालेलुया। हालेलुया। सो हामी गलातीमा हेरौँ, गलाती 7मा के भनेको छ भनेदेखि वास्तवमा अर्को सुसमाचार छैन जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो चाहिँ के हुनेछ? शापित हुनेछ भनेको छ। अब साँचो गस्पल चाहिँ के हो त? ट्रु गस्पल है, साँचो सुसमाचार त के हो त? ट्रु गस्पल चाहिँ के हो त? सो अब यो कुरालाई हामीले बुझौँ। सुसमाचार चाहिँ हामीले सही विश्वासमा विश्वास गर्नुपर्छ। जब सुसमाचारलाई हामीले सही तरिकाले विश्वास गर्छौँ, हामी सही तरिकाले जीवनहरू जिउन सक्छौँ। सही विश्वासले मात्रै सही जीवनलाई डोर्याउन सक्छ अथवा सही जीवन उत्पादन गर्न सक्छ। विश्वास अनुसारको जीवन हुन्छ। सो सुसमाचार चाहिँ हामीले पहिलो नम्बरमा सही तरिकाले विश्वास गर्नुपर्छ, राइट बिलिभिङ हुनुपर्छ है। राइट बिलिभिङ, जब राइट बिलिभिङ हुन्छ त्यहाँ चाहिँ राइट लिभिङ हुन्छ, अथवा सही विश्वासले नै सही जीवनलाई हामी जिउन सक्छौँ। आमेन। हालेलुया। धेरैचोटि हामीले सुसमाचारलाई गलत तरिकाले सुनेको छौँ। सुसमाचार भनेको के हो? गस्पल भनेको के हो त? गस्पल भनेको गुड न्युज हो। गस्पललाई के पनि भन्छ भनेदेखिलाई गुड न्युज भन्छ अथवा शुभ समाचार, असल खबर शुभ समाचार भन्छ गस्पललाई है। सो यदि गस्पल, यदि सुसमाचार चाहिँ शुभ समाचार हो भनेदेखिलाई त्यो शुभ समाचारमा चाहिँ जहिले पनि के हुन्छ? आशा हुन्छ, त्यहाँ चाहिँ होप हुन्छ है। अब राइट गस्पल चाहिँ के हो भनेदेखिलाई बाइबलले के भन्छ भनेदेखिलाई अब ख्रिस्टमा हुनेहरूको निम्ति त्यहाँ चाहिँ के छैन? दण्ड छैन। ख्रिस्टमा हुनेहरूको निम्ति चाहिँ त्यहाँ चाहिँ के छैन? दण्ड छैन। आमेन, हालेलुया। रोमी 8:1 भन्छ, अब जो ख्रिस्टमा छ त्यहाँ कुनै पनि दण्ड छैन। आमेन, हालेलुया, हालेलुया। सो हामी एउटा घटनालाई हेरौँ। हामी यूहन्ना 8मा हामी एउटा घटनालाई हेर्नेछौँ। सो यो घटनालाई हामीले सुनेका पनि छौँ। सो जुन घटनामा व्यभिचारको स्त्रीलाई चाहिँ के गरेको छ? पक्राउमा परेको छ, पक्राउ गरेर ल्याएको छ। अनि पक्राउ गरेर ल्याउँदै गर्दाखेरि येशूलाई जाँच गर्नुको निम्ति सोधेको छ, येशूलाई टेस्ट गर्नुको निम्ति उनीहरूले सोधेको छ, प्रभु यस्तो व्यक्तिलाई के गर्नु? मोसाले त भनेको छ, मोसाको व्यवस्थामा त भनेको छ, यदि कोही विवाह गरेको स्त्री कोही पुरुषसँग भेटायो भनेदेखिलाई उनीहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर व्यवस्थाले भनेको छ। तपाईँ के भन्नुहुन्छ? खास गरी उनीहरूले सोध्नुको उद्देश्य चाहिँ ख्रिस्टलाई परीक्षा गरिरहेको छ, टेस्ट गरिराखेको छ। अब ख्रिस्टले यहाँ ढुङ्गा हान भन्नुभएको भए त्यो चाहिँ ढुङ्गा नहान, ढुङ्गा नहान्नु भनेको त्यो चाहिँ व्यवस्था विरुद्ध हुन्थ्यो। किन व्यवस्था आधारित ढुङ्गा हान्नै पर्थ्यो, किनभने व्यवस्थाले भनेको छ व्यभिचारी स्त्रीहरूलाई चाहिँ ढुङ्गाले हान्नु भनेर। यदि येशूले त्यस ठाउँमा उहाँले ढुङ्गा नहान्नु भने त्यो चाहिँ व्यवस्था विरुद्ध हुन्थ्यो, त्यो चाहिँ व्यवस्था विरुद्ध हुन्थ्यो। अनि उनीहरूले सोध्दै गर्दाखेरि चाहिँ येशूलाई टेस्ट गर्नुको निम्ति उनीहरूले सोधिराखेको छ। र येशूले भुइँमा उहाँले आफ्नो औँलाले लेख्नुहुन्छ। दुईचोटि उहाँले लेख्नु भएको छ, तपाईँले पढ्नुभयो भनेदेखिलाई 2 टाइम्स उहाँले लेख्नु भएको छ। अनि धेरैजनाले भन्छ यो चाहिँ जब व्यवस्था दिँदै गर्दाखेरि चाहिँ कतिचोटि दिएको छ? दुईचोटि दिएको छ व्यवस्था। किनभने सुरुमा चाहिँ व्यवस्था पाएर जब मोसाले झर्दै गर्दाखेरि तल सबै इजरायलीहरूले सुनको बाछाहरू बनाएर उनीहरूले आराधना गरिरहेको बेला मोसाले रिसाएको कारणले गर्दाखेरि त्यो शिलापाटी चाहिँ फुटाउँछ। अनि दोस्रोचोटि फेरि प्रभुले व्यवस्थालाई दिनुहुन्छ। सो कतिजनाले भन्छ येशूले चाहिँ त्यही व्यवस्थालाई उहाँले लेख्दै हुनुहुन्थ्यो पनि भन्नुहुन्छ। सो अनि येशूले भन्नुहुन्छ, यदि कोही पाप रहित छ भने, यदि यहाँ कोही पाप रहित छ, जसले पापै गरेको छैन, उहाँले व्यवस्थालाई नै प्रयोग गर्नुभएको छ, उहाँले व्यवस्थालाई नै प्रयोग गर्नुभएको छ। अनि यदि कोही पाप रहित छ भने उसले नै के गरोस्? ढुङ्गा हानोस् भनेको छ। यदि जो कोही पाप रहेछ, कसले पापै गरेको छैन, त्यसले के गरोस्? ढुङ्गा हानोस् भनेको छ। अनि त्यहाँबाट जति पनि आरोप लाउने व्यक्तिहरू जति पनि आएको छ, सबैजना चाहिँ के भएको छ? गएको छ। ठुलोदेखि ठुलोदेखि गयो भनेको छ, सबैजना गयो भनेको छ। सो बाइबलले के कुरा बताउँछ भनेदेखिलाई नि, हामी रोमी 3:23 हेर्छौँ भनेदेखिलाई, किनकि सबैले पाप गरेको छ, किनकि सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नुको निम्ति चाहिँ चुकेको छ भनेको छ। हेर्नुहोस् है, बाइबलले के बताउँछ भन्दाखेरि सबैले पाप गरेको छ, सबैले पाप गरेको छ र परमेश्वरको महिमामा पुग्नको निम्ति चाहिँ के गरेको छ? चुकेको छ भनेको छ। सो परमेश्वरले हामी कसरी जीवन जिउनु पर्ने उहाँले देखाउनु भएको थियो, तर कसैले पनि त्यो अनुसार जीवन जिउन सकेन, व्यवस्था अनुसार जीवनलाई जिउन सकेन, व्यवस्था अनुसार जीवन जिउन सकेन। सो सबैजनाले पाप गरेको छ र परमेश्वरको महिमाबाट पुग्नको निम्ति त्यो चुकेको छ। सो रोमीको पुस्तकले यो कुरालाई बताउँछ। सो हामी आफैलाई आफूलाई बचाउन सक्दैनथ्यौँ, हामीले आफूलाई आफूलाई सेभ गर्न सक्दैनथ्यौँ, हामीले आफूलाई आफूलाई उद्धार गर्न सक्दैनथ्यौँ। तर गुड न्युज चाहिँ के छ भनेदेखिलाई उहाँले 21मा भन्नुभएको छ, रोमी 3:21मा, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। आमेन, हालेलुया।
बाइबलले के कुरा बताउँछ भने अब व्यवस्था बिनै, ल बिना नै के भनेको छ, परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसकै गवाही व्यवस्था र अगमवक्ताहरूले दिएको छ र ख्रीष्ट येशूमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने त्यहाँ केही पनि भेद छैन भनेको छ। आमेन। ख्रीष्ट येशूमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता चाहिँ प्रकट भएको छ, किनभने केही भेद छैन। अनि चाहिँ भन्नुभएको छ सबैले पाप गरेको छ, हो, त्यही भएर व्यवस्था बिना नै प्रभुले धार्मिकता दिनुभएको छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। सो व्यवस्था बिना नै उहाँले चाहिँ धार्मिकता प्रकट गर्नुभएको छ। अनि त्यो धार्मिकता चाहिँ जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो धार्मिकता चाहिँ त्यो व्यक्तिहरूको जीवनमा प्रकट हुन्छ जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको छ। आमेन, आमेन, हालेलुया। सो हामी त्यही घटनामा जाउँ, हामी यूहन्ना 8कै घटनामा जाउँ। येशूले सोध्नु भएको छ 8देखि, अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलोदेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। अनि येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? अनि त्यसले भन्यो, प्रभु कसैले दिएन। अनि येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि चाहिँ फेरि पाप नगर। येशूले त्यस स्त्रीलाई के भन्नुभयो भनेदेखिलाई, म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोस्याउँदिनँ, जाऊ अनि फेरि पाप नगर। येशूले यो भन्नुभएको छैन कि जाऊ तिमीले राम्रो जीवन जिउनु, है तिमीले राम्रो जीवन जिउनु, अनि चाहिँ म तिमीलाई दोस्याउँदिनँ। त्यो चाहिँ काम आधारित प्रभुले भन्नुभएको छैन। तर फर्स्ट उहाँले के भन्नुभएको छ भनेदेखिलाई, म पनि तिमीलाई दण्ड दिन्न, म तिमीलाई कन्डेम गर्दिनँ, त्यही भएर जाऊ। फर्स्ट उहाँले के गर्नुभएको छ? क्षमा गर्नुभएको छ, उहाँले दोस्याउनु भएको छैन। अनि चाहिँ के भएको छ? जाऊ अनि फेरि पाप नगर। धेरैचोटि तर हाम्रो प्रचार त के हुन्छ? राम्रो गर, राम्रो फल पाउँछौ, होइन? राम्रो जियो भने राम्रो हुन्छ, है, गलत गर्यो भने गलत हुन्छ। हाम्रो धेरैचोटि प्रचार त त्यस्तो हुन्छ, काम आधारित धेरैचोटि हामी प्रचार गर्छौँ, हामी काम आधारित धेरैचोटि हामी बोली पठाउँछौँ। तर हामी यो ठाउँमा हेर्छौँ भनेदेखिलाई यो स्त्रीले चाहिँ पाउनुपर्ने योग्य चाहिँ के थियो? स्त्रीले चाहिँ, व्यभिचार स्त्रीले चाहिँ पाउनुपर्ने चाहिँ ढुङ्गा थियो, ऊ चाहिँ मारिनु पर्थ्यो। व्यवस्था आधारित चाहिँ यो स्त्री चाहिँ के हुनु पर्थ्यो? उसलाई चाहिँ ढुङ्गा हान्नु पर्थ्यो, उसलाई चाहिँ मारिनु पर्थ्यो व्यवस्था आधारित। जुन व्यवस्थामा पापीहरूको निम्ति आशा नै छैन, पापमा भेटायो भनेदेखिलाई सिधै त्यहाँ चाहिँ के थियो? मृत्यु थियो। अनि यो स्त्रीले पाउनुपर्ने योग्य चाहिँ के थियो? ढुङ्गा थियो, ऊ चाहिँ मारिनु पर्थ्यो। तर अनुग्रहले के भन्छ? हामी त्यो कुरालाई प्राप्त गर्नु जुन कुरा हामी पाउने योग्यको थिएनौँ। आमेन, हालेलुया। सो अनुग्रह चाहिँ के हो? त्यो कुरा पाउनु जुन कुरा चाहिँ हामी पाउनु योग्यको थिएन। सो हामी येशूको जीवनमा हामी हेर्छौँ भन्दाखेरिलाई येशूको जीवनमा हामी ख्रिस्टको अनुग्रहलाई हामी देख्न सक्छौँ। स्त्रीले चाहिँ के कुरालाई पाएको छ? उसले चाहिँ फर्गिभनेसलाई पाएको छ, पाप क्षमालाई पाएको छ, जुन चाहिँ व्यवस्था अनुसार चाहिँ असम्भव हो। व्यवस्था अनुसार त्यो पोसिबलै थिएन। तर अनुग्रह आधारित चाहिँ के भएको छ भनेदेखिलाई परमेश्वरले पहिला चाहिँ उसको अपराधलाई त के गरेको छ? क्षमा गर्नुभएको छ। म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोस्याउँदिनँ, म पनि तिमीलाई दोस्याउँदिनँ, जाऊ अनि फेरि पाप नगर। सो पहिला नि पश्चातापभन्दा अगाडि चाहिँ फर्गिभनेस भन्दा चाहिँ क्षमा छ। यो कुरालाई बुझ्नुहोस्। पहिला रिपेन्टेन्सभन्दा पहिला चाहिँ अगाडि चाहिँ के छ? त्यहाँ चाहिँ पाप क्षमाको कुरा छ। है, रिपेन्टेन्सभन्दा अगाडि त्यहाँ चाहिँ के छ? पाप क्षमाको कुरा छ। सो येशूले यहाँ कन्डेम गर्नु भएन, दोस्याउनु भएन। जबकि येशू उहाँ योग्य हुनुहुन्थ्यो, उहाँ मात्रै लास्टमा सबैजना व्यवस्थालाई उठाइकन, व्यवस्थाको कुरालाई लिकन ढुङ्गा हान्नुको निम्ति आउने सबैजना फर्केर गएको छ। ढुङ्गा हान्ने योग्य केवल येशू हुनुहुन्थ्यो, तर उहाँले पनि के गर्नु भएको छैन? दोस्याउनु भएको छैन। सो हाम्रो बोली, हाम्रो सेवकाई र पुलपिट चाहिँ कहिले पनि दोस्याउनुको निम्ति होइन, अरूको पापलाई दोस्याउनुको निम्ति होइन। येशू आफूले पनि दोस्याउनु भएको छैन।
येशू आफूले पनि दोस्याउनु भएको छैन। सो हामी एउटा खण्डलाई हेरौँ, हामी यशैया 61मा हेरौँ, लुका 4:18 पनि हामी पल्टाउँ। यशैया 61मा हामीले के हेरौँ, त्यहाँ परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नुको निम्ति त्यसपछि के पनि थियो, परमप्रभुको चाहिँ बदला, रिभेन्ज है, परमप्रभुको बदला दिने दिनलाई घोषणा गर्नुको निम्ति पनि जुन भागमा आउँदै गर्दाखेरि चाहिँ येशू प्रभुले चाहिँ पुस्तकलाई चाहिँ उहाँले बन्द गर्नुभएको छ। किनभने येशू प्रभु दोस्याउनुको निम्ति उहाँ आउनुभएको थिएन, कन्डेम गर्नुको निम्ति उहाँ आउनुभएको थिएन। सो तपाईँले यशैया 61 र लुका 4:18लाई तपाईँले हेर्नुहोस् मजाले। सो जब परमेश्वरको बदला दिने दिन भन्ने भागमा आउँदै गर्दाखेरि चाहिँ येशूले चाहिँ आफ्नो पुस्तकलाई चाहिँ उहाँले चाहिँ बन्द गर्नुभएको छ। आमेन, हालेलुया, हालेलुया। सो बाइबलले भन्छ उहाँले प्रसन्नताको वर्ष घोषणा गर्नुको निम्ति भनेको छ। तपाईँलाई थाहा छ प्रसन्नताको वर्ष के हो? के होला? तपाईँ बुझ्नु भएको छ प्रसन्नताको वर्ष के हो? ल ओके, सो आज हामीहरू अलिकति के रहेछ प्रसन्नताको वर्ष भनेर। प्रसन्नताको वर्षलाई के पनि भन्छ भनेदेखिलाई टाइम अफ रेस्टोरेसन भन्छ, अथवा पुनर्स्थापनको वर्ष, पुनर्स्थापनको वर्ष अथवा पुनर्स्थापित हुने समय भन्छ। अनि जसलाई चाहिँ हामी लेवी 25मा हामी भेटाउँछौँ। लेवी 25मा इयर अफ जुबिली भन्छ। यो चाहिँ 50औं वर्षमा हुन्थ्यो, यो चाहिँ 50औं वर्षमा हुन्थ्यो। अनि यो प्रसन्नताको वर्षमा चाहिँ के हुन्थ्यो भनेदेखिलाई कैदमा भएकोहरूलाई चाहिँ छुटकारा हुन्थ्यो है, कैदमा भएकोहरू चाहिँ फ्री हुन्थ्यो होइन। जो चाहिँ दास भएर बसेको हुन्थ्यो, दासत्वमा भएको व्यक्तिहरू चाहिँ फ्री हुन्थ्यो। 50औं वर्षपछि जब यो प्रसन्नताको वर्ष आउँथ्यो, प्रसन्नताको वर्ष आउँदै गर्दाखेरि चाहिँ ऋणहरूबाट ऊ चुक्ता हुन्थ्यो, तिर्नु नसकेर जुन दासमा बसेको हुन्थ्यो त्यो क्षेत्रबाट ऊ छुटकारा पाउँथ्यो, उसले आफ्नो जग्गा जमिनलाई फिर्ता पाउँथ्यो। जब यो 50औं वर्ष अथवा जसलाई इयर अफ जुबिली भन्छ, पुनर्स्थापितको समय, तपाईँले लेवी 25मा तपाईँले भेटाउनुहुन्छ, मजाले टाइम भयो भने तपाईँले पढ्नुहोस्। तर यो चाहिँ पुनर्स्थापितको समय हो है, पुनर्स्थापितको समय हो। जब हामी लुका 4:18मा हामी हेर्छौँ भनेदेखिलाई प्रभुले के भन्नुभएको छ, 20मा उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो र सभाघरमा भएका सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भइसकेको छ। सो हामीले अब 50औं वर्ष पर्खिराख्नु पर्दैन, 50 इयर्स हामीले वेट गरिराख्नु पर्दैन रेस्टोरेसनको लागि। जब हामीले ख्रिस्टलाई हामीले विश्वास गरेको छौँ, जब हामी ख्रिस्टमा आएको छौँ, त्यही घडीले सबै कुरा उहाँले हाम्रो रेस्टोर गर्नुभएको छ, पुनर्स्थापित गर्नुभएको छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। सो परमेश्वरको सुसमाचारमा अथवा ख्रिस्टको सुसमाचारमा त्यहाँ चाहिँ कुनै पनि दोष छैन, त्यहाँ कुनै पनि कन्डेमनेसन छैन। आमेन, त्यहाँ कुनै पनि दोष छैन। हामीले अस्तिको हप्ता हामीले हेरेको छौँ हिब्रू 8:12 कि परमेश्वरले हाम्रो अपराधहरूलाई उहाँले के गर्नुभएको छ, क्षमा गर्नुभएको छ र उहाँले बिर्सी पनि सक्नु भएको छ। उहाँले हाम्रो अपराधहरूलाई उहाँले सम्झिनु हुने छैन, हिब्रू 8:12 भन्छ। सो हामीले क्षमा गरिएको व्यक्तिहरू हो, हामीमा अब उपरान्त त्यहाँ कुनै पापको कुराहरू छैन। आमेन, हालेलुया। सो पश्चातापभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ पाप क्षमाको कुराहरू छ। आमेन, हालेलुया, हालेलुया। अनि पश्चातापमा पनि परमेश्वरको कृपाले हामीलाई के गर्छ, पश्चातापमा डोर्याउँछ। डरको कारणले आफूले आफूलाई गिल्टी फिल गरेको कारणले गर्दाखेरि पश्चाताप होइन, तर परमेश्वरको कृपाले, आमेन, परमेश्वरको कृपाले हामीलाई केमा डोर्याउँछ, पश्चातापमा डोर्याउँछ। आमेन, हालेलुया, हालेलुया। सो तपाईँले के कुरालाई तपाईँले विश्वास गर्नुपर्छ भनेदेखिलाई तपाईँ चाहिँ क्षमा गरेको व्यक्तिहरू हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ क्षमा गरेको व्यक्ति हुनुहुन्छ, तपाईँ ख्रिस्टमा स्थापित भएको व्यक्ति, तपाईँ एकदम ब्लेसेड भएको व्यक्ति। तपाईँले आफूले आफूलाई फिल गर्नुपर्छ, विश्वास गर्नुपर्छ। जब तपाईँ आफूले आफूलाई ब्लेसेड भएको फिल गर्नुहुन्छ अथवा विश्वास गर्नुहुन्छ, त्यो मान्छे त्यति साह्रो डिप्रेस हुँदैन। जो मान्छे ब्लेस्ड हुन्छ अरे ऊ डिप्रेस हुँदैन अरे है।
यदि तपाईँले आफूले आफूलाई विश्वास गर्नुभयो, ख्रिस्टको धार्मिकतामा म आशिषित छु भन्ने कुरा जब तपाईँले विश्वास गर्नुहुन्छ, म आशिषित छु भन्ने कुरालाई जब तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ, तपाईँले के कुरालाई महसुस गर्नुपर्छ भने म चाहिँ एकदम आशिषित छु, प्रभुले मलाई हाइली फेभर गर्नुभएको छ, उहाँले मलाई उहाँको निगाह मलाई प्रशस्त गरेर दिनुभएको छ भन्ने कुरा तपाईँले हामीले विश्वास गर्नुपर्छ। है, परमेश्वरको निगाहले, परमेश्वरको फेभरले चाहिँ के कुरालाई गराउँछ भन्दाखेरि परमेश्वरको फेभरले, परमेश्वरको निगाहले चाहिँ तपाईँले हाम्रो जीवनमा चाहिँ आनन्दलाई ल्याउँछ। है, परमेश्वरको फेभरले तपाईँले हाम्रो जीवनमा चाहिँ त्यो शान्तिलाई, त्यो आनन्दलाई, त्यो मिठासलाई ल्याउँछ। आमेन, हालेलुया। सो तपाईँ चाहिँ गहिरो तरिकाले प्रेम गरेको व्यक्तिहरू हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। ओके, ल, सो पश्चातापले तपाईँले हामीलाई धर्मी बनाउँदैन। अर्को कुरा, पश्चातापले तपाईँले हामीलाई धर्मी बनाउँदैन। यदि हाम्रो पश्चातापले हामीलाई धर्मी बनाउने हो भनेदेखि चाहिँ हाम्रो काम आधारित हुन्छ। है, पश्चातापले हामीलाई धर्मी बनाउँदैन, रिपेन्टेन्सले हामीलाई धर्मी बनाउँदैन। यदि हाम्रो पश्चातापले हामी धर्मी हुने हो भने यो चाहिँ हाम्रो काम आधारित हुन्छ। तर पश्चाताप भनेको के हो? हामीले अस्तिको हप्ता हेरेको छौँ। पश्चाताप भनेको चाहिँ हाम्रो मन र सोचलाई चाहिँ के गर्नु? परिवर्तन गर्नु। पश्चाताप चाहिँ आफूले आफूलाई सरी फिल गरेर, है, सरी फिल गरेर आफूले गल्ती गरेको पछुतो भएर, है, पछुतो भएर प्रार्थना तर भएर फेरि त्यही पापमा गिर्नु चाहिँ त्यो चाहिँ पश्चाताप होइन। पश्चाताप चाहिँ के हो भनेदेखिलाई आफ्नो मन र सोचलाई चाहिँ के गर्नु? परिवर्तन गर्नु। आमेन। पश्चाताप चाहिँ हाम्रो विचारहरूलाई परिवर्तन गर्नु हो। सो हाम्रो कतिखेर मन परिवर्तन हुनसक्छ, हाम्रो कतिखेर सोच परिवर्तन हुनसक्छ, जतिखेर हामी परमेश्वरको महानतालाई हामी थाहा गर्छौँ, परमेश्वरको प्रेमलाई जतिखेर तपाईँले हामी थाहा गर्न सक्छौँ, तब तपाईँले हाम्रो मन र सोचले परिवर्तन हुन सक्छ। आमेन, हालेलुया, हालेलुया। सो अब अर्को कुरा, जब तपाईँ अनि हामी ख्रिस्टमा थिएनौँ, जब हामी एक समय हामी अविश्वासी थियौँ, हामी ख्रिस्टलाई विश्वास गरेका थिएनौँ, ख्रिस्टलाई विश्वास नगर्दै गर्दाखेरि तपाईँ अनि हाम्रो सही कामले अथवा तपाईँ अनि हाम्रो असल कार्यले तपाईँले हामीलाई धर्मी बनायो कि बनाएन भन्नुहोस् त? हामी असल कामले हामी धर्मी हुन्छौँ कि हुँदैनौँ? हजुर, जब हामी एक समय प्रभुलाई हामी चिन्दैन थियौँ, नचिन्दै गर्दाखेरि अथवा अरूले पनि असल काम गर्छ, असल काम गरेको कारणले गर्दाखेरि ऊ धर्मी ठहरिँदैन। है, मैले असल काम गरे तापनि म चाहिँ धर्मी ठहरिँदैन। मेरो पोजिसन चाहिँ के नै हुन्छ? मेरो पोजिसन चाहिँ स्टिल म चाहिँ अधर्मी नै हुन्छु, म चाहिँ पापी नै हुन्छु। हेर्नुहोस्, यो कुरालाई बुझ्नुहोस् ल। ख्रिस्टमा हामी नहुँदै गर्दाखेरि हाम्रो असल कामले हामी धर्मी हुँदैनौँ। हाम्रो पोजिसन के नै हुन्छ? स्टिल हामी अधर्मी नै हुन्छौँ, किनभने धार्मिकता ख्रिस्टद्वारा आउँछ। तर जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, हामी नयाँ गरी जन्मन्छौँ। ख्रिस्टलाई विश्वास गरे पनि हामी धेरैचोटि के हुन्छौँ? चुक्छौँ। हो कि होइन भन्नुहोस् त? हामी कतिचोटि चुक्छौँ कि चुक्नुहुन्न तपाईँहरू? हजुर, चुक्नुहुन्छ होला। ओके, सो हामी ख्रिस्टमा हुँदै गर्दाखेरि कतिचोटि हामी पापमा हामी चुक्छौँ। हामी पापमा चुक्दै गर्दाखेरि तपाईँको धार्मिकताको स्थानलाई परिवर्तन गर्न सक्छ? हजुर, गर्नु सक्छ? बुझ्नुभयो मैले भनेको कुरा? बुझ्नुभयो? हामी ख्रिस्टलाई विश्वास नगर्दै गर्दाखेरि हाम्रो असल कामले हामी धर्मी भएनौँ भने, तर जब हामी ख्रिस्टलाई विश्वास गर्यौँ, हामी ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै येशूले चाहिँ हामीलाई धार्मिकताको स्थानमा उहाँले राख्नु भएको छ। अनि हामी नयाँ गरी जन्मेर ख्रिस्टमा हुँदै गर्दा पनि कतिचोटि हामी चुक्छौँ, हामी लड्छौँ। तर हामी लड्दै गर्दाखेरि पनि हामी चाहिँ स्टिल के नै छौँ? धर्मी नै छौँ। धार्मिकताको पोजिसनलाई चाहिँ हामीले गरेको व्यवहारले चेन्ज गर्न सक्दैन। हो, कतिचोटि लड्छ। त्यही भएर हामीले अस्ति नै हेऱ्यौँ हितोपदेश 24मा धर्मीजन चाहिँ लड्छ भनेको छ सातै पटक, तर ऊ चाहिँ के गर्छ भनेको छ? उठ्छ भनेको छ। सो हेर्नुहोस् है, हामी पापमा, हामी ख्रिस्टमा हुँदै गर्दा कतिचोटि हामी चुक्छौँ, तर यसले हाम्रो धार्मिकतालाई चेन्ज गर्न सक्दैन, धार्मिकताको पोजिसनलाई चेन्ज गर्न सक्दैन। सो त्यही भएर कतिचोटि हामी चुक्छौँ। हो, चुक्दै गर्दा पनि तपाईँले चाहिँ के भन्नुपर्छ भनेदेखिलाई ख्रिस्टको धार्मिकता चाहिँ ममा छ, तपाईँले कन्फेस गर्नुपर्छ। है, तपाईँले पापसँग स्ट्रगल गरिराख्नु भएको छ, तपाईँ कुनै पापहरूबाट तपाईँले सामना गरिराख्नु भएको छ, है। तपाईँ यो कुराबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईँले कन्फेस गरिराख्नुपर्छ। तपाईँ लडी पनि राख्नु भएको छ, तर कन्फेस गरिराख्नुहोस्, ख्रिस्टको धार्मिकता चाहिँ ममा छ, ख्रिस्टको धार्मिकता ममा छ भनेर तपाईँले कन्फेस गरिराख्नुपर्छ। किनभने हामीले गरेको कामले चाहिँ परमेश्वरको पोजिसनलाई जुन उहाँले धार्मिकताको स्थानमा राख्नुभएको छ त्यसलाई चाहिँ परिवर्तन गर्न सक्दैन। आमेन, हालेलुया। सो इभन हामी लड्दै गर्दा पनि नि हामीले चाहिँ कन्फेस गरिराख्नुपर्छ। तर फेरि गलत नबुझ्नुहोस् कि अनुग्रह छ भन्दैमा पाप गर्ने यो फ्रिडम लाइसेन्स तपाईँले रङले नबुझ्नुहोस्। मान्छेलाई पाप गर्नुको निम्ति लाइसेन्स पनि चाहिँदैन, जतिखेर ऊ गरिहाल्छ, होइन? सो अनुग्रह पावलले भनेको छ रोमीको पुस्तकमा, अब के अनुग्रह प्रशस्तै छ भन्दैमा हामी पाप गर्ने त? सो अनुग्रहले कहिले पनि हामीलाई पाप गर्नुको निम्ति चाहिँ हामीलाई इन्करेज गर्दैन। तर अनुग्रहमा चाहिँ के भनेको छ, बरु पापले तिमीहरूमाथि राज्य गर्ने छैन भनेको छ।
Amen. Hallelujah.
पापले तिमीहरूमाथि राज्य गर्ने छैन। सो हो, कतिचोटि हामी चुक्छौँ, लड्छौँ। लड्दै गर्दा पनि तपाईँले के कुरालाई चाहिँ कन्फ्युज गर्नुपर्छ भनेदेखिलाई म चाहिँ ख्रिस्टको धार्मिकतामा स्थापित भएको छु। है, तपाईँले कन्फेस गरिराख्नुहोस्, ख्रिस्टको धार्मिकतालाई तपाईँले तपाईँको जीवनमा बोलिराख्नुहोस्। यद्यपि तपाईँ लडिहाल्नुभयो, चुकिहाल्नुभयो भने ख्रिस्टको धार्मिकतालाई तपाईँले घोषणा गरिराख्नुहोस्। आमेन। तपाईँले ख्रिस्टको धार्मिकतालाई जति तपाईँले घोषणा गरिराख्नुहुन्छ, तपाईँ त्यति नै पापको विचारहरूबाट चाहिँ तपाईँ चाहिँ फ्री हुन थाल्नुहुन्छ। पापको विचारबाट तपाईँ चाहिँ स्वतन्त्र पाउन थाल्नुहुन्छ। आमेन, हालेलुया। सो हामीले गरेको मिस्टेकले हाम्रो जुन पोजिसन छ त्यो पोजिसनलाई चेन्ज गर्न सक्दैन। है, तपाईँले यो कुरा म बुझेको चाहन्छु, हाम्रो पोजिसनलाई, हाम्रो धार्मिकताको स्थानलाई चेन्ज गर्न सक्दैन। आमेन। यसको मतलब तपाईँ चुक्दै गर्दा पनि तपाईँ चाहिँ धर्मी हुनुहुन्छ है। तर यो तपाईँलाई पाप गर्नुको निम्ति चाहिँ इन्करेज फ्रिडम चाहिँ दिएको होइन, तर उहाँको धार्मिकतालाई तपाईँले बुझ्नुहोस्, उहाँको धार्मिकतालाई बुझ्नुहोस्। इभन हामी लड्दै गर्दा पनि तपाईँ धर्मी हुनुहुन्छ है, तपाईँ चुक्दै गर्दा पनि तपाईँ धर्मी हुनुहुन्छ। तर तपाईँले के गर्नुपर्छ, कन्फेस गर्नुपर्छ कि ख्रिस्टको धार्मिकता चाहिँ ममा छ। आमेन, हालेलुया। ख्रिस्टको धार्मिकता ममा छ। तपाईँ जति कन्फेस गर्नुहुन्छ, तपाईँले जुन कुराहरू पापको कुराहरूबाट तपाईँले सामना गर्दै गरेको हुन्छ, त्यो कुराबाट तपाईँले स्वतन्त्र पाउन थाल्नुहुन्छ। आमेन। अब अर्को कुरा, सो हामी ख्रिस्टको धार्मिकतामा स्थापित भइसकेको छौँ। अब म तपाईँलाई एउटा यो रेभुलेसन दिन चाहन्छु, तपाईँले पक्रिनुहोस्, यो कुरालाई बुझेको म चाहन्छु। हामी सबैजना ख्रिस्टको धार्मिकतामा के भएको छौँ? स्थापित भएको छ। तपाईँहरू सबैजना ख्रिस्टको धार्मिकतामा तपाईँ बसालिनु भएको छ है। ल, मत्ती 6:33 के भन्छ भन्दाखेरिलाई, मत्ती 6:33। अब यो कुरालाई बुझौँ ल, मलाई जब यो कुरालाई बुझेँ मलाई मजा लाग्यो। हामीले खण्ड थाहा भएको खण्ड, पहिला मेरो प्रश्न थियो, प्रभुको धार्मिकतालाई त कसरी खोज्ने होला त? बाइबलले भन्छ पहिला उहाँको राज्य र उहाँको धार्मिकतालाई के गर? हजुर, अनि खोजी गरिसकेपछि के पाउँछ भनेको छ? सबै कुरा। अनि मन पर्थ्यो मलाई, अब कसरी त्यसलाई खोजी गर्ने त? मेरोमा प्रश्न थियो, कसरी प्रभुको राज्यलाई खोजी गर्ने अथवा उहाँको धार्मिकतालाई कसरी खोजी गर्ने होला त? हजुर, कसरी उहाँको धार्मिकतालाई खोजी गर्ने? कसैलाई थाहा छ? हजुर, बाइबलले त भन्छ उहाँको राज्य, उहाँको धार्मिकतालाई खोजी गर, सबै कुरा के हुनेछ? एड हुनेछ, थपिनेछ भनेको छ। हेर्नुहोस् है, अब उहाँको धार्मिकतालाई कसरी खोज्ने? सो म आफै धेरै यो कुरा प्रश्न थियो, म कसरी खोज्नु ख्रिस्टको धार्मिकतालाई, कसरी खोज्नु? तर ख्रिस्टको धार्मिकता कहिले पनि मेरो काममा डिपेन्डै हुँदैन रहेछ। ख्रिस्टको धार्मिकता मेरो काममा निर्भर हुँदैन। ख्रिस्टको धार्मिकता चाहिँ हामीले के गर्नुपर्ने रहेछ? जस्ट रिसिभ गर्नुपर्ने रहेछ। हेर्नुहोस् है, ख्रिस्टको धार्मिकता चाहिँ हामीले केवल रिसिभ गर्नुपर्छ। ख्रिस्टको धार्मिकता चाहिँ मेरो काम आधारित होइन। मेरो काम अनुसार हामी ख्रिस्टको धार्मिकतालाई डिफाइन गर्दैन। सो ख्रिस्टको धार्मिकता चाहिँ केवल हामीले के गर्नुपर्छ? प्राप्त गर्नुपर्छ, त्यसलाई रिसिभ गर्नुपर्छ है। सो अब अर्को कुरा, धेरैचोटि विश्वास महत्त्वपूर्ण छ, विश्वास इम्पोर्टेन्ट छ। हालेलुया। ल जोडले हालेलुया भन्नुहोस् त।
ओके, हालेलुया। बाइबलले के कुरा बताउँछ भन्दाखेरिलाई हामीलाई विश्वास महत्त्वपूर्ण छ, विश्वास इम्पोर्टेन्ट छ है। हामी धेरैचोटि आर्थिकको लागि हामी प्रभुलाई हामी विश्वासलाई प्रयोग गर्दै गरेको हुन्छ, हो कि होइन भन्नुहोस् त? आर्थिकको लागि, फाइनेन्सको लागि अथवा विभिन्न कुराको लागि, अथवा केही कुरा किन्नु छ है, गाडी, घर अथवा जेसुकै छ, हामी के कुरालाई विश्वास, हामी हाम्रो विश्वासलाई के गर्दै गरेको हुन्छौँ? चलाउँदै गरेको, हाम्रो विश्वासलाई प्रयोग गर्दै गरेको हुन्छौँ। तर बाइबलले के भन्छ मत्ती 6:33 मा? धार्मिकतालाई खोजी गर। I hope तपाईँले यो कुरालाई पक्रिनुहुन्छ है। धार्मिकतालाई के गर? खोजी गर, अनि चाहिँ थपिनेछ। विश्वास इम्पोर्टेन्ट छ, तर जब हामीले हाम्रो विश्वास चाहिँ धार्मिकतामा प्रयोग गर्छौँ नि, हो त्यो धार्मिकताले सबै आशिषलाई एट्र्याक्ट गर्छ। आमेन। बुझ्नुभयो यो कुरालाई? जब हामी हाम्रो विश्वास चाहिँ धार्मिकतामा प्रयोग गर्छौँ नि, कसरी धार्मिकतामा प्रयोग गर्ने? म चाहिँ धर्मी छु, ख्रिस्टको धार्मिकतामा म स्थापित भएको छु भन्ने जब यो विश्वासमा हामी उभिन्छौँ, म ख्रिस्टको धार्मिकतामा म बसालेको छु भन्ने जब विश्वासमा हामी उभिन्छौँ, हो त्यो धार्मिकताले त सबै ब्लेसिङहरूलाई एट्र्याक्ट गर्छ। त्यही भएर बाइबलले भन्छ उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा चाहिँ के हुनेछ? एड हुनेछ, थपिनेछ। सो त्यही भएर हामीले कन्फेस गरिराख्नुपर्छ, म चाहिँ ख्रिस्टको धार्मिकतामा बसालिएको छु, म चाहिँ धर्मी हो भन्ने जब त्यो विश्वास तपाईँले आफूलाई आफूलाई कन्फर्म हुन थाल्छ है। सो मेनी टाइम्स हामी फाइनेन्सको लागि विश्वासलाई प्रयोग गर्छौँ, हो ठिक छ, विश्वास चाहिन्छ, तर त्यही विश्वास जब म धर्मी छु, धेरैचोटि मान्छेले आफूलाई आफूलाई अधर्मी फिल गर्दैन, ए अधर्मी धर्मी फिल गर्दैन, म धर्मी हुँ भन्ने कुरालाई धेरैजनाले विश्वास गर्दैन। सो तब त्यो विश्वास चाहिँ म धर्मी छु, म चाहिँ ख्रिस्टको धार्मिकतामा बसालेको छु भन्ने जब त्यो विश्वासको 100%मा आइपुग्छ, हौ त्यो धार्मिकताले है आशिषलाई चाहिँ के गर्छ? एट्र्याक्ट गर्छ। बाइबलले भन्छ थपिनेछ, एड हुँदै जान्छ भनेको छ। आमेन, हालेलुया, हालेलुया। सो तपाईँ चाहिँ ख्रिस्टको धार्मिकतामा बसालिनु भएको छ। हो त्यो जब त्यो धार्मिकताको विचारमा हामी जिउन थाल्छौँ, हामी आशिषलाई खोजिराख्नु पर्दैन, आशिषले आफै एट्र्याक्ट गर्न थाल्छ। हाम्रो एउटै मात्र काम, म चाहिँ धर्मी छु है, हो इभन समटाइम्स म चुक्छु, it's okay, तर म स्टिल धर्मी छु। किनभने धर्मी मेरो कामले होइन, म राम्रो जिएर, म शनिबार चर्च आएर दशांश दिएर म धर्मी भएकै होइन, म लामो प्रार्थना गरेर 40 days, 40 days and night मैले प्रेयर फास्टिङ बसेर म धर्मी भएको होइन। तर धर्मी त ख्रिस्टले गर्नुभएको कामले, ख्रिस्टद्वारा म धर्मी भएको छु। हो त्यो धार्मिकतामा जो म धर्मी छु भन्ने कुरामा तपाईँ आइपुग्नुहुन्छ, जब त्यो विश्वासमा हामी विश्वासमा जब धार्मिकताको जग्गालाई हामी टेक्न थाल्छौँ, हामीले आशिषलाई खोजिराख्नु पर्दैन, आशिष आफै थपिँदै जान्छ। आशिष आउँछ भनेको तर सबै कुरा थपिँदै जान्छ भनेको छ। आमेन, हालेलुया। बाइबलले के भन्छ, संसारको मान्छे जस्तै अरू खोजी नगर्नु भनेको छ, तर पहिला उहाँको धार्मिकतालाई खोजी गर, उहाँको धार्मिकतालाई खोजी गर। ख्रिस्टको धार्मिकता, हाम्रो धार्मिकता होइन, ख्रिस्टले गर्नुभएको काम, ख्रिस्टको धार्मिकता हो। त्यो विश्वासमा जब हामी जिउन थाल्छौँ, हामी आशिषलाई देख्न थाल्छौँ। आमेन। मैले भर्खर बुझेको यो कुराहरू मजा लाग्यो मलाई, अनि म निश्चय नै प्रभुको आशिषलाई देख्नेछु, थपेको म देख्नेछु। आमेन, हालेलुया। जब रेभलेसन मैले बुझेको, जब यो रेभलेसन पाएँ मलाई मजा लाग्यो, अनि म मेरो जीवनमा प्रयोग गर्दैछु, म प्रभुको आशिषलाई थपेको देख्दैछु। आमेन। पछिको दिनमा तपाईँले अझै धेरै देख्नुहुन्छ मेरो जीवनमा, तपाईँले पनि देख्नुहुन्छ। जब यो प्रकाशलाई तपाईँले बुझ्नुभयो, पक्रिनुभयो, जब यो प्रकाशलाई तपाईँले पक्रिनुभयो, बुझ्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा आशिष आफै थप्यो, बलै गर्नु पर्दैन तपाईँले, बलै, किनभने अनुग्रह के हो? बिना बल प्राप्त गर्नु, बिना योग्यता प्राप्त गर्नु, ग्रेस। अनि जुन अनुग्रहद्वारा नै प्रभुले हामीलाई धार्मिकता दिनुभएको छ। आमेन। हौ त्यो कन्सियसमा, त्यो विचारमा जब तपाईँ जिउन थाल्नुहुन्छ, तपाईँले धेरै प्रभुको आशिषलाई तपाईँको जीवनमा देख्न थाल्नुहुनेछ। आमेन, हालेलुया, हालेलुया। सो अब व्यवस्था चाहिँ के छ भनेदेखिलाई व्यवस्था चाहिँ जहिले पनि गर्नुपर्छ है, गर भन्नेमा आधारित छ, तर अनुग्रह चाहिँ भइसकेको अथवा अनुग्रह चाहिँ ख्रिस्टले गरिसक्नु भएको काममा आधारित छ। अब यो कुरालाई विचार गरेर हामीले धेरै अनुग्रहको बारेमा चर्चा गरौँ अस्तिको हप्ता र आज। अब अनुग्रह के छ भनेदेखिलाई ख्रिस्टले गरिसक्नु भएको काम हो, होइन, भइसकेको काम हो भनेदेखिलाई हाम्रो काम, हामीले गर्नुपर्ने काम चाहिँ के छ त? अब यदि ख्रीष्टले सबै कामलाई उहाँले सिद्ध्याउनु भयो, उहाँले सबै कार्यलाई गर्नुभयो भनेदेखिलाई हामीले गर्नुपर्ने भाग चाहिँ के छ त? हजुर, के गर्नु? रिसिभ गर्नु? हजुर, ल, ओके। सो अनुग्रहमा उहाँले सबै कुरा हामीलाई दिनुभएको छ। अनि अनुग्रह चाहिँ ख्रीष्टले गर्नुभएको काममा डिपेन्ड हुन्छ, हाम्रो काममा होइन। सो हामीले गर्नुपर्ने भाग चाहिँ के छ भनेदेखिलाई केवल हामीले चाहिँ रेस्ट गर्न सिक्नुपर्छ। आमेन। केमा रेस्ट गर्ने त? हामीले केमा विश्राम दिने? ख्रीष्टले सिद्ध्याउनु भएको काममा हामीले विश्राम गर्ने हो।
आमेन।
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 सो अनुग्रहमा चाहिँ हामीले के गर्नुपर्छ? विश्राम लिनुपर्छ। जति हामी विश्राम गर्छौँ त्यति नै प्रभुको अनुग्रह चाहिँ हाम्रो जीवनमा प्रबल हुँदै जान्छ, अथवा प्रभुको अनुग्रह चाहिँ त्यति नै प्रकट हुँदै जान्छ जति हामी रेस्ट गर्छौँ। तर यदि हामी आफै आफ्नै काममा हामी गर्न थाल्छौँ भनेदेखिलाई प्रभुको अनुग्रह हाम्रो जीवनमा देखा पर्दैन है। ईश्वर यो कुरालाई बुझ्नुहोस्। जब हामी रेस्ट गर्छौँ, बाइबलले के भन्छ? सबै थाकेकोहरू चाहिँ के हो? मकहाँ, र म तिमीलाई के दिनेछु? त्यो समयमा चाहिँ यहुदीहरूलाई चाहिँ सदुकी, फरिसी, पुजारीहरूले यति साह्रो व्यवस्था, परम्पराको कुराहरू बोझले लादिएको थियो उनीहरू चाहिँ। त्यो चाहिँ टेन्सनको बोझ भनेको होइन, त्यो चाहिँ व्यवस्थाको बोझहरू, परम्पराको बोझहरूले चाहिँ उनीहरूलाई चाहिँ लादिएको थियो त्यो समयमा यहुदीहरूलाई चाहिँ। त्यही भएर येशूले भन्नुभयो, आऊ मकहाँ, अनि म तिमीलाई के दिनेछु?
विश्राम।
विश्राम दिनेछु। प्रभुको अनुग्रहमा आउने व्यक्ति मात्रै विश्राममा छिर्न सक्छ। है, आमेन, हालेलुया। सो यो कुरालाई बुझ्नुभयो। जब हामी विश्राममा आउँछौँ, ख्रीष्टको अनुग्रह चाहिँ तपाईँले हाम्रो जीवनमा चाहिँ के हुन थाल्छ? देखा पर्न थाल्छ। आमेन, हालेलुया। हालेलुया। त्यही भएर पावलले के कुरालाई बताएको छ भनेदेखिलाई, जब म दुर्बल छु तब के म शक्तिशाली छु। जब तपाईँ विश्राममा तपाईँ आउनुहुन्छ, तपाईँ शक्तिशाली बनिँदै गरेको हुन्छ। कस्तो होला, अचम्म छ है। विश्राममा आउँदै गर्दाखेरि कसरी शक्तिशाली हुनुपर्ने? दुर्बल हुँदै गर्दाखेरि म शक्तिशाली छु। जब पावलले प्रार्थना गरेको छ, प्रभु मेरो यो हटाइदिनुहोस्, तिनचोटि प्रार्थना गरेको छ, तर प्रभुले के भन्नुभएको छ भनेदेखिलाई, मेरो अनुग्रह चाहिँ तेरो निम्ति चाहिँ पर्याप्त छ।
आमेन।
आमेन। मेरो अनुग्रह चाहिँ तेरो निम्ति चाहिँ के छ? पर्याप्त छ। आमेन, हालेलुया। सो परमेश्वरको अनुग्रहले त्यतिखेर काम गर्छ जतिखेर हामी हाम्रो बल, हाम्रो सबै कुराहरूलाई हामी राख्छौँ, हामी आफ्नो योग्यतामा होइन, तर जब ख्रीष्टको आज्ञाकारितामा निर्भर हुन्छ, तब चाहिँ ख्रीष्टको अनुग्रहले चाहिँ तपाईँले हाम्रो जीवनमा काम गर्छ। ख्रीष्टको अनुग्रह चाहिँ तपाईँले हाम्रो जीवनमा देखा पर्न थाल्छ। आमेन। हामी आफ्नै काममा उभिन्छौँ, हामी आफ्नै कुराहरूमा हामी डिपेन्ड हुन्छौँ भनेदेखिलाई ख्रीष्टको अनुग्रह हाम्रो जीवनमा देखा पर्दैन। ख्रीष्टको अनुग्रहले हाम्रो जीवनमा जुन रीतिले मेनिफेस्ट हुनुपर्ने, जुन रीतिले अनुग्रह देखा पर्नुपर्ने, त्यो देखिँदैन। तर जब हामी ख्रीष्टको आज्ञाकारितामा हामी डिपेन्ड हुन्छौँ, हामी आफ्नो बलमा तर ख्रीष्टको आज्ञाकारितामा, अनि चाहिँ ख्रीष्टको अनुग्रह चाहिँ तपाईँले हाम्रो जीवनमा प्रबल हुन थाल्छ। आमेन, हालेलुया, हालेलुया। ओके, ल, सो हामी एउटा खण्डलाई हेरौँ, मत्ती 22को 37 र 37देखि 40। मत्ती 22को 37देखि 40। यहाँ पनि जब प्रभु येशूलाई सोध्दै गर्दाखेरि व्यवस्थालाई सबैभन्दा महान आज्ञा चाहिँ के हो त, सबैभन्दा महान आज्ञा चाहिँ के हो भनेर येशूलाई सोध्दै गर्दाखेरि येशूले भन्नुभएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु है। अनि महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाका आधार यिनै दुई आज्ञाहरू हुन् भनेको छ। सो बाइबलले के बताउँदैछ भनेदेखिलाई, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र आफ्नो सारा समझले के गर्नु? प्रेम गर्नु। यो पनि मेरो एउटा प्रार्थना थियो मेरो, कि म कसरी प्रभु तपाईँलाई सारा हृदयले प्रेम गर्न सक्छु, मेरो सारा समझले है, मेरो सारा हृदयले म तपाईँलाई कसरी प्रेम गर्न सक्छु।
मेरो एउटा प्रार्थना थियो, कसरी म प्रभुलाई मेरो 100% दिएर म प्रभुलाई प्रेम गर्न सक्छु, मेरो एउटा प्रार्थना थियो। तर जब अहिले यो कुरालाई, अनुग्रहलाई बुझ्दै गएँ, अनुग्रहलाई बुझ्दै जाँदै गर्दाखेरि मैले येशूलाई कति प्रेम गर्छु, मेरो सारा हृदयले, मेरो सारा समझले कति प्रेम गर्छु भन्ने कुराले फरक ल्याउँदैन। पहिले यूहन्ना 4:10, पहिले यूहन्ना 4:10 हेरौँ। पहिले यूहन्ना 4:10 के भन्छ भनेदेखिलाई, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेकै होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चितको हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। सो म कति ख्रिस्टलाई प्रेम हो त्यो छ, हृदयमा छ, ख्रिस्टलाई प्रेम गर्ने कुराहरू छ, तर त्योभन्दा पनि बढ्ता चाहिँ के छ भनेदेखिलाई मैले परमेश्वरलाई प्रेम गर्ने भन्दा पनि परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ, म कति मेरो सारा हृदय सारा समझले भन्दा पनि परमेश्वरले मलाई कति अनकन्डिसनल, उहाँले कति निस्वार्थ रूपमा उहाँले प्रेम गर्नुभएको छ भन्ने कुरालाई जब हामी बुझ्छौँ नि, तब हाम्रो सोच र मन चाहिँ परिवर्तन हुन थाल्छ। म येशूलाई म प्रेम गर्छु, त्यो चाहिँ मेरो काम आधारित थियो। मेरो प्रार्थना चाहिँ के आधारित थियो भनेदेखिलाई मेरो काम आधारित थियो, म कसरी प्रभु तपाईँलाई प्रेम गर्न सकौँ, यो मेरो प्रार्थना थियो, यो चाहिँ मेरो काम आधारित थियो। तर वास्तवमा अनुग्रहमा चाहिँ के रहेछ भनेदेखिलाई म तपाईँलाई कति प्रेम गर्छु भन्दा पनि परमेश्वरले मलाई कति प्रेम गर्नुभएको छ भनेर जब हामी बुझ्छौँ नि, त्यो कुराले चाहिँ तपाईँले हाम्रो जीवनलाई परिवर्तन गर्छ। आमेन, हालेलुया। सो हाम्रो प्रार्थना, हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भनेदेखिलाई हाम्रो प्रार्थना चाहिँ प्रेम पाउनुको निम्ति प्रार्थना हामी गर्दैनौँ, तर हामी प्रेम पाइसकेको छौँ, प्रभुलाई प्रेम गर्नु भएको छ है, म एकदम डिपली प्रभुले मलाई प्रेम गर्नु भएको छ भन्ने स्थानमाबाट हामीले प्रार्थना गर्छौँ। हाम्रो परमेश्वरसँगको सम्बन्ध प्रभुको प्रेमलाई कमाउनुको निम्ति हामी प्रार्थना गर्दैनौँ, प्रभुको प्रेम कमाउनुको निम्ति हामी सेवकाई गर्दैनौँ, तर प्रभुले मलाई प्रेम गर्नु भएको कारणले गर्दाखेरि म सेवकाई गर्छु। प्रभुले मलाई प्रेम, म कति मेरो म भन्ने कुरा भने, तर परमेश्वरले मलाई कति प्रेम गर्नुभयो, अनुग्रह चाहिँ यहीँ छ। आमेन। बाइबलले भन्छ एफिसको मण्डलीलाई, तिमी चाहिँ पहिलो प्रेमदेखि चाहिँ तिमी चाहिँ भागेको छौ, तिमीले पहिलो प्रेमलाई त्यागेको छौ भने। के हो त पहिलो प्रेम? गर्लफ्रेन्ड र बोयफ्रेन्डको प्रेम भनेको फर्स्ट लभ, तिम्रो फर्स्ट लभ मेरो ऊ भन्यो, गर्लफ्रेन्ड र बोयफ्रेन्डको फर्स्ट लभ भनेको होइन। तर के हो त पहिलो प्रेम? पहिलो प्रेम के? एफिसको मण्डलीलाई उहाँले भन्नुभएको छ, तिमी चाहिँ पहिलो प्रेमदेखि चाहिँ तिमी चाहिँ भागेको छौ, तिमीले पहिलो प्रेमलाई तिमीले त्यागेको छौ। के हो त पहिलो प्रेम? फर्स्ट लभ नै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको नै त्यो चाहिँ पहिलो प्रेम हो। म कति परमेश्वरलाई प्रेम गर्छु त्यो फर्स्ट लभ होइन। फर्स्ट लभ पहिलो प्रेम चाहिँ म प्रभुलाई कति प्रेम गर्छु भन्ने कुरा होइन, तर पहिलो प्रेम चाहिँ परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ।
Amen.
हालेलुया, हालेलुया। बाइबलले भन्छ हामी पापी छँदै, हामी अधर्मी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो र उहाँको प्रेम चाहिँ यसैमा उहाँले प्रकट गर्नुभयो भनेको छ। आमेन, हालेलुया, हालेलुया। सो हामीले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरिलाई म येशूलाई कति प्रेम गर्छु भन्दा पनि तपाईँले चाहिँ येशूले मलाई कति प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ।
Amen.
जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ तपाईँको जीवन परिवर्तन हुन थाल्छ, तपाईँको प्रार्थना परिवर्तन हुन थाल्छ। त्यही भएर सही विश्वासले सही जीवन जिउन सकिन्छ भनेको यही हो। विश्वास कस्तो छ हाम्रो है? हामी यदि परमेश्वरको प्रेमलाई कमाउने विश्वास छ भने हामी त्यही विश्वासमा जिइराख्छौँ, काम आधारितै हामी जिइराख्छौँ। तर तपाईँले के कुरालाई विचार गर्नुपर्छ भनेदेखिलाई तपाईँलाई चाहिँ परमेश्वरले निस्वार्थ रूपमा प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। सो नो, आज तपाईँ कसरी चर्च आउनुभयो थाहा छैन, तपाईँ कसरी चर्च आउनु भएको छ, तपाईँ कस्तो काम गरेर आउनु भएको छ, तपाईँ पापमा लडेर आउनुभयो अथवा जेसुकै गरेर आउनुहोस्, तर परमेश्वरले तपाईँलाई स्टिल प्रेम गर्नुहुन्छ, प्रभुले स्टिल तपाईँलाई माया गर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया।
सो तपाईँ चाहिँ के कुरालाई विश्वास गर्नु भनेदेखिलाई तपाईँ चाहिँ एकदम परमेश्वरले प्रेम गरेको व्यक्ति हुनुहुन्छ। तपाईँलाई थाहा छ, एउटा अन्तिम एउटा खण्ड छ। जब येशू प्रभुले ब्याप्टिजम लिनुभयो, ब्याप्टिजम लिँदै गर्दाखेरि, ब्याप्टिजम लिइसकिसकेपछि परमेश्वरले येशूलाई के भन्नुभएको छ? उनी चाहिँ मेरो प्रिय प्रिय पुत्र हो। आमेन, हालेलुया। जब येशूले ब्याप्टिजम लिनुभयो, येशूले ब्याप्टिजम लिइसकिसकेपछि परमेश्वरले भन्नुभएको छ, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन् भनेको छ। त्यसको लगत्तै के भएको छ भनेदेखिलाई, त्यसको लगत्तै येशू प्रभुलाई त्यो उजाड स्थानमा के गरिएको छ? परीक्षा हुनुको निम्ति लगिएको छ। परीक्षा हुनुको निम्ति चाहिँ के गरेको छ? लगिएको छ। तपाईँलाई थाहा छ, शैतानले एभ्री टाइम जब त्यहाँ परीक्षा गरेको छ, शैतानले त्यहाँ परीक्षा गर्दै गर्दाखेरि शैतानले के कुरालाई युज गरेको छ भनेदेखिलाई, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाएर खानुहोस्। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ माथिबाट हाम फाल्नुहोस्, तपाईँलाई स्वर्गदूतले हात हातै थाम्नेछ। शैतानले के युज गर्यो? तपाईँ परमेश्वरको पुत्र, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई युज गरिरहेको छ। तर उसले एउटा शब्दलाई मिस गर्यो। कुन शब्दलाई थाहा छ? कुन शब्दलाई मिस गर्यो? हजुर, प्रिय भन्ने शब्दलाई मिस गरेन, बिलभेड भन्ने शब्दलाई मिस गरेन। उसले परीक्षा गर्दै गर्दाखेरि चाहिँ तपाईँ परमेश्वरको पुत्र हो भने, परमेश्वरको पुत्र हो भने, अब यहाँ चाहिँ एउटा रेभुलेसन हेर्नुहोस् है। शैतानले परीक्षा गर्दै गर्दा तपाईँ परमेश्वरको पुत्र भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्, तपाईँ परमेश्वरको पुत्र भने माथिबाटै हाम फाल्नुहोस्, तपाईँ स्वर्गदूतले हात हातै थाम्नेछ भनेको छ। तर शैतानले तपाईँ परमेश्वरको प्रिय पुत्र हो भनेदेखिलाई भनेको छैन, बिलभेड भन्ने शब्दलाई युज गरेको छैन। के हो बिलभेड? त्यो चाहिँ एकदमै प्रेम गरिएको व्यक्ति होइन, ज्यादा प्रेम देखाएको व्यक्ति, बिलभेड। सो जब तपाईँले आफूलाई नि परमेश्वरको प्रिय तपाईँले ठान्नुहुन्छ, परमेश्वरले मलाई यति प्रेम गर्नुहुन्छ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ नि, शक्ति शैतानको कुनै पनि उसको परीक्षा, कुनै पनि त्यसको आक्रमण चाहिँ तपाईँमाथि सफल हुनै पाउँदैन।
आमेन।
तर तपाईँले चाहिँ के विश्वास गर्नुपर्छ, म चाहिँ परमेश्वरको प्रिय हो, परमेश्वरले मलाई डिपली ग्रेटली मलाई चाहिँ प्रेम गर्नुहुन्छ भने जब त्यो विश्वासमा तपाईँ उभिनुहुन्छ, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, म चाहिँ परमेश्वरको बिलभेड हो, परमेश्वरको प्रिय हो, शैतानको कुनै पनि परीक्षा र उसको आक्रमण चाहिँ तपाईँमाथि चाहिँ सफल हुन पाउँदैन। शैतानले यही शब्दलाई मिस गर्यो, बिलभेड भन्ने शब्दलाई। आजको दिनमा यो कुरालाई बताउन चाहन्छु कि तपाईँ एकदमै परमेश्वरले प्रेम गरेको व्यक्तिहरू तपाईँ हुनुहुन्छ, एकदमै प्रिय व्यक्ति तपाईँ हुनुहुन्छ। उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, किनभने तपाईँ एकदम बिलभेड हुनुहुन्छ उहाँको नजरमा। आमेन, हालेलुया।